Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all. United Cements, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
सुझाव, गुनासो, प्रश्न राख्न रहनुहोस् तयार। यो कार्यक्रम बालबालिकासँग मेयर। नमस्कार, बालबालिकासँग मेयर टेलिभिजन कार्यक्रमको यो 51औँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कर्णाली प्रदेश अन्तर्गतको जाजरकोट जिल्लाको भेरी नगरपालिकामा आइपुगेका छौँ। आजको यो कार्यक्रम हलभित्र 100 भन्दा बढी बालबालिकाहरू, मेयरज्यू र विभिन्न सङ्घ संस्था र प्रतिनिधि, शिक्षक, अभिभावक लगायतको सहभागिता भइसकेको छ। आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। यस भेरी नगरपालिकाका मेयर चन्द्रप्रसाद घर्तीज्यूलाई स्वागत गर्दै, स्वागत छ मेयरज्यू। त्यसै गरी यो कार्यक्रम हलभित्र सहभागिता जनाउनुहुने 100 भन्दा बढी बालबालिका तपाईँ भाइ बहिनीहरूलाई पनि कार्यक्रममा हार्दिक स्वागत गर्दछु। मेयरज्यूतर्फै जान चाहन्छु। मेयरज्यू, तपाईँ आज यसरी बालबालिकाहरूसँग प्रत्यक्ष सवाल जवाफ गर्दै हुनुहुन्छ, कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदमै रमाइलो लागिरहेको छ। म अत्यन्तै उत्साहित छु। म जे सङ्घर्ष गर्दैछु, जे नेतृत्व गर्छु, यही पुस्ताको लागि गर्ने एउटा जुन मेरो प्रतिबद्धता, कमिटमेन्ट छ, यो निकै ठुलो चाहिँ नि मलाई चाहिँ अवसर मिलेको छ।
मेयरज्यू, उहाँहरूले अलिकति तपाईँको सुधार गर्नुपर्ने कुराहरू पनि उठाइदिनु भयो भने मेयरज्यू रिसाउनुहुन्छ?
यही नै हो, भोलि भेरी नगरपालिका बनाउने, जाजरकोट बनाउने र समग्रमा देश बनाउने। म रिसाउने कुनै कुरा आउँदैन।
अपेक्षा चाहिँ के छ यहाँ सहभागी भाइ बहिनीहरूसँग?
मेरो अपेक्षा धेरैभन्दा धेरै प्रश्नहरू आओस्, उहाँका समस्याहरू आओस्। जुन अघिल्लो पुस्ता छ नि, त्यो पुस्ताप्रति म आशावादी छैन। अब म तपाईँहरूप्रति आशावादी छु। तपाईँहरूलाई हामी लगानी गर्न चाहन्छु, तपाईँहरूलाई अवसर दिन चाहन्छु। त्यसो भएले गर्दा म यो चाहिँ मेरो आशाको त्यान्द्रो जो उहाँहरू मात्रै बाँकी छ, उनीहरूसँग बस्न पाउँदा म निकै खुसी।
अस्पताल खोल्यो, विद्यालय खोल्यो विद्यार्थीहरूलाई पढ्नको लागि, अनि सबै खोल्यो, तर एउटा सुधार केन्द्र मात्र खोलेन, किनभने विद्यार्थीहरू विषय छाड्छन् र घरभन्दा पनि बाहिर छन्। त्यसैले सुधार केन्द्र खोलिदिने मेरो प्रश्न।
किन चाहियो सुधार गृह त्यस्तो?
विषय छाड्ने र उ गर्नेको कारणले त्यो विद्यार्थीलाई सुधार्ने र उ गर्नको लागि सर।
पढ्दा पढ्दै छोड्नुहुन्छ?
नो सर, पहिले टोइलेट जान्छु भन्नुहुन्छ, त्यस पछाडि विषयमा आउनै हुन्न, फेरि म कोठामा गएको थिएँ भन्नुहुन्छ, फेरि बाहिर कता गइजानु, बाहिरतिर गइजानुहुन्छ सर।
ए, सर मिस चाहिँ त्यसरी भाग्नुहुन्न?
सर मिसले पढाउनुहुन्छ सर।
सर मिस चाहिँ भाग्नु चाहिँ भाग्नुहुन्न?
सर।
भाग्नुहुन्न। मेयरज्यू, यो भाइ बहिनीहरू बिचमै विषय छोडेर हिँड्नु रहेछ, उहाँहरूलाई सुधार्नु पर्यो भन्ने उहाँको चाहिँ ठुलो माग पनि छ।
भेरी नगरपालिका सान्दर्भिक प्रश्न नानीले निकै उचाइबाट गर्नुभएको छ। उहाँले स्कुल व्यवस्थापन समितिको बैठक बस्छ, उहाँलाई मतलब हुँदैन। त्यसो भएले यसलाई कसरी सम्बोधन गर्ने ताकि स्कुलको वातावरण अत्यन्तै शैक्षिक एउटा गुणस्तर सही शिक्षालाई चाहिँ बढावा दिने, नेतृत्व दिने खालको भन्दा पनि सुधार केन्द्रमै राख्ने तहकोसम्मको चाहिँ बिग्रिदो अवस्था आएछ भन्ने कुराको लागि एकदमै सही कुरा, एकदम।
मेयरज्यूलाई मैले यहीँ रोकेँ। अरू पनि भाइ बहिनीहरूको विद्यालयभित्र त्यस्तो केही समस्या छ? नभए एकमुष्ट रूपमा मेयरज्यूसँग जवाफ लिन्छु।
हाम्रो विद्यालयमा धेरै समस्याहरू रहेका छन्। अतिरिक्त शुक्रबारे कार्यक्रम अन्तर्गत पुरस्कारको व्यवस्था गर्ने छैन।
यो चाहिँ एकदमै सही आना ठिक छ। पोहोर साल मात्रै वृहत खेलकुद आयोजना भनेर मैले 20 लाख रुपियाँ छुट्याएको थिएँ। हामीलाई यस्तो किसिमको कार्यक्रम हामी आयोजना गर्दैछौँ है अथवा भन्ने किसिमको माग लिएर आएको सन्दर्भमा तपाईँको 1 मिनट पनि तपाईँको प्रस्ताव चाहिँ त्यहाँबाट फिर्ता हुँदैन। तपाईँहरूको माग चाहिँ सही ढङ्गले सम्बोधन हुन्छ। यहाँ तपाईँहरूलाई साँची राखेर मैले यो कुरा भनेँ।
हस्, धन्यवाद मेयरज्यूलाई।
विद्यालयमा अत्यधिक मात्रामा बालविवाह भइरहेको छ।
कति पढ्दा विवाह हुन्छ धेरै जसो?
8, 9, 10 तिनटै क्लास मतलब।
जम्मा कतिजना विद्यार्थी हुनुहुन्छ तपाईँ क्लासमा?
55 जना।
कतिजना जति विवाह भइसकेको छ?
10 जना जति।
भनेको 20% भाइ बहिनीहरूको बालविवाह हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो हो। अनि शौचालय पनि छैन?
छैन। शौचालय त छ तर अपाङ्ग मैत्री त्यस्तो बाल मैत्री छैन।
विद्यालयमा शौचालय छैन। बालमैत्री कस्तो हुनुपर्छ शौचालय?
अपाङ्ग मैत्री बाल मैत्री भन्नाले अपाङ्गले जस्तै उठ्न बस्नलाई पनि समस्या हुनसक्छ, त्यसलाई उठ्न बस्नलाई अब कसरी हुन्छ, अब साइडमा हातले अडेस लागेर उठ्ने खालका केही सामग्रीहरू बनाएर अब त्यस्तो बनाउनु पर्नेमा त्यस्तो छैन।
विद्यालय तहमा बन्ने संरचनाहरू चाहिँ बालमैत्री, अपाङ्गता मैत्री बनाउनको लागि मेयरज्यूको प्रयत्न के हुन्छ? अब
यस्ता बाल मैत्री चाहिँ महिला मैत्री, त्यसपछि गएर अपाङ्ग मैत्री, विभिन्न किसिमका टोयलेट मात्र नभएर अन्य संरचना परीक्षामा समेत जस्तै त्यो किसिमको वातावरण परीक्षा सेन्टरमा हुन्छ नि, त्यो किसिमको संरचनाको निम्ति म अहिले तपाईँसँग प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
मेयरज्यू, अर्को यो बाल विवाहको कुरा उठाउनुभयो, यो बाल विवाह चाहिँ तपाईँको नगरपालिकामा छ?
यो बाल विवाह मेरो नगरपालिकामा भएको एकदमै सत्य हो। 16 वर्षमा विवाह गर्यो, 20 वर्षमा 3वटा बच्चा जन्मायो, 21 वर्षमा चरम बेरोजगार र चाहिँ गरिबी हुन्छ, 21 वर्षमा त्यो चाहिँ के भयो त भन्दाखेरि बिछोड डिभोर्सतिर गयो त्यो घर परिवार। हुँदा त्यहाँबाट जन्मेका बच्चाहरूको भविष्य पनि अन्धकारतिर, त्यो दुईजना बाल विवाह गर्ने जो मेन नायकीहरूको भविष्य पनि अन्धकारतिर। यो स्थितिको कथा व्यथा हाम्रो भेरी नगरपालिकामा छ हैन। त्यसो भएले गर्दा अब शिक्षामा हामी चाहिँ निकै जोड दिँदैछौँ। हामी मेरो बारेमा भन्नुहुन्छ भने एक दुईवटा मैले यो विवाह पनि मैले बहिष्कार गरिसकेँ। त्यसो भएले गर्दा यो बाल विवाह हो, यो बाल विवाहको विरुद्धमा हामी चाहिँ अगाडि बढ्दैछौँ। त्यसो भएले गर्दा यो बाल विवाहमा सहभागी हुन्न भन्ने हिसाबले मैले त्यहाँ चाहिँ म नगर प्रमुखले त्यो विरोध जनाइसकेको छु।
यसलाई कसरी अन्त गर्नुहुन्छ त मेयरज्यू, तपाईँको योजना के छ?
मैले सबैभन्दा यही पुस्तामा मैले आशा राख्छु। मैले यही पुस्ताको नानीहरूमा मैले योजना प्रोजेक्ट गर्दैछु। जो हिजोको परम्परागत शैलीले मैले जो किसिमको मेहनत गरेँ त्यो मेहनत मेरो फेल खायो यहाँ। अब म बिल्कुलै म एकदमै शिक्षामा लगानी गर्छु, म शिक्षामा लगानी गर्छु, त्यसो पनि अझ त्यहाँभन्दा बढेर बालबालिकामा लगानी गर्छु, म बालबालिकामा लगानी गर्छु।
हस् हस्, धन्यवाद मेयरज्यूलाई। हजुर,
म
हाम्रो गाउँघरमा दाइजो प्रथाले धेरै सामाजिक समस्याहरू निम्त्याएका छन्। घरबाट निकाल्ने अनि महिलाहरूलाई कुट्ने पिट्ने अनि घर त्यो दाइजो कम ल्याइस् भनेर खेद्ने यस्ता धेरै समस्याहरू भइरहेका छन्। यस्तो नारी दुर्व्यवहार कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने म यो प्रश्न राख्दैछु।
यो कुरा पनि 100% मलाई चित्त बुझेको प्रश्न हो। मैले बाल विवाह गर्नु हुँदैन भनेर तपाईँलाई चाहिँ मैले चाहिँ प्रशिक्षण दिँदै गर्दा मैले कति वर्ष उमेर विवाह गरेँ त्यो पनि तपाईँले मलाई सोध्नुपर्छ होइन। त्यसो भएले गर्दा कुरा के हो भने महिला दुर्व्यवहारको कुरा चाहिँ सबैभन्दा डरलाग्दो परिस्थिति के हो भने मदिरापान। एकदमै इमान्दारिताको साथ तपाईँले हात उठाइदिनुहोस् त, रक्सी खाने बुवा आमा, then more than 90% चाहिँ तपाईँको बुवा आमाले चाहिँ रक्सी मदिरा बुवाले त खानुहुन्छ नै हुन्छ नै, र कतिको आमाले पनि खान सुरु भइसकेको छ यहाँ होइन। यो सत्य कुरा हो, म राम्रोसँग बुझ्छु। त्यसो भएले गर्दा सबैभन्दा चाहिँ बहुविवाह, त्यसपछि महिलामाथि हुने हिंसा, दाइजो, त्यसको बीजारोपण त्यो मद्यपानबाट सुरु भएको छ यहाँ। मानौ कि बेलुकी सडकमा निस्कन मलाई नै गाह्रो हुन्छ र चाहिँ नि सुरक्षा निकायसँग समन्वय गर्दा यो चाहिँ नियमभन्दा बाहिर जाने ल्याउने हो भने हिरासतै बन्द हुन्छ भन्नुहुन्छ उहाँ, राख्ने ठाउँै हुँदैन, हिरासतै बन्द हुन्छ।
राख्ने ठाउँै हुँदैन।
त्यसो भएले गर्दा यस्तो किसिमको पीडाबाट उन्मुक्ति पाउनुको निम्ति फेरि पनि मेरो के हो भने तपाईँहरूमाथि नै म लाग्दैछु, तपाईँहरूमाथि मेरो आशा छ। म अघिल्लो पुस्ता म पनि
अब यो मद्यपान धुम्रपान हटाउनलाई बालबालिकाहरूले तपाईँलाई के सहयोग गर्न सक्छन्?
तपाईँहरूले पनि घरमा अब छलफल चलाउनु पर्यो। अब बुवा रक्सी अब खान हुँदैन, यसले चाहिँ दुर्भाग्यपूर्ण परिणति निम्त्याउँछ। आमालाई पनि त्यो भन्नु पर्यो, तपाईँहरू सुरु गर्नु पर्यो। हामी स्कुलमा आउँछौँ, हामी योजना बनाउँछौँ, त्यो योजना लागू गरेर हामी टोल टोल स्कुल स्कुलमा जाने, अब कुन ढङ्गले गर्दा हाम्रो योजना प्रभावकारी हुन्छ त्यो कुरा त हामी ल्याउँछौँ तपाईँहरूसँग।
हस्, धन्यवाद मेयरज्यूलाई।
शारीरिक स्वास्थ्यमा खेलकुद खेल्छु होला, तर त्यसमा कसरत गर्ने ठाउँै छैन। अनि कसरी हामी कसरत गर्ने?
खेल मैदान चाहिँ राम्रो बन्नु पर्यो हो, खेल्ने सामग्रीहरू चाहिँ छ, मेयरज्यूले ठाउँ बनाइदिनु पर्यो है।
छैन धेरै।
मेयरज्यू, त्यस्तो ठाउँ बनाइदिनुहुन्छ हजुरले? कति इनोसेन्ट चाहिँ भोइस छ बालबालिकाको।
म आफै पनि खेलाडी, म अहिले राष्ट्रिय खेलकुद परिषद गोजुरियो करातेको म केन्द्रीय अध्यक्ष, ब्ल्याक बेल्ट 4 डन र म एसियन रेफ्री पनि हो। म बढी बढी चाहिँ जहाँ जहाँ रङ्गशाला हुन्छ हस्पिटल कम, जहाँ जहाँ हस्पिटल बढी हुन्छ त्यहाँ रोगीहरूको सङ्ख्या बढी हुन्छ भन्ने मान्यतामा विश्वास गर्छु म। त्यसो भएले गर्दा हामीसँग बजेट छ, तपाईँहरू आउनुहोस्, मेरो प्रमुख प्रशासनिक अधिकृत हुनुहुन्छ यहाँ, त्यसपछि गएर योजना अधिकृत यहाँनिर अगाडि हुनुहुन्थ्यो त्यहाँ, र नगर शिक्षा समितिका मेरा चाहिँ दुईजना कर्मचारी, उहाँले पनि तपाईँलाई चाहिँ हेलचेक्राइ गर्नुभयो भएन, सिधै ठाडै मेरो रुममा आउनुहोस्, तपाईँलाई दायाँ बायाँ भयो भने उहाँलाई स्पष्टीकरण सोध्नु।
बाटोमा ढुङ्गाहरू उठिरहेका छन्, बाटोमा पाइपहरू उठिरहेका छन्, तिनी गाडिएका छैनन्। हामी नभएर साना बालबालिकाहरूलाई हिँड्न अप्ठ्यारो भएको छ। त्यो बाटो निर्माण गरिदिनु हुन म मेयरज्यूलाई अनुरोध गर्दछु। र अर्को पनि महिलाहरू मेन्स्ट्रुएसन हुँदाखेरि छुट्टै टोयलेट गरिएको छैन।
अनि त्यो मेन्सुरेसन हुँदाखेरि प्याडको व्यवस्था छ विद्यालयमा?
छैन।
मेयरज्यू, यस्तो कुरामा तपाईँको चासो रहन्छ? अब
अत्यन्त संवेदनशील विषयवस्तु, यसमा चासो 100% हुनुपर्छ। तपाईँको चाहिँ मेन्सुरेसन हुँदाखेरि सम्पूर्ण मेडिकल ट्रिटमेन्ट तपाईँको चाहिँ उपचार गर्ने सम्मको त्यो चाहिँ प्याड चेन्ज गर्ने आदि इत्यादि गर्ने सम्पूर्ण कुरा भएको हुँदा अब हामीले लगानी त्यो ढङ्गतिर केन्द्रित हुनुपर्छ भन्ने म छु। आजकै मितिबाट बन्ने हरेक फाउन्डेसनहरू त्यहाँ कुनै पनि हालतमा चाहिँ महिला मैत्री हुनुपर्छ। तपाईँ विशेष गरी नानीहरूको समस्या आएको हुनाले महिला मैत्री हुनुपर्छ। यो कुरामा हामी लगानी जुटाउन हामी तयार छौँ।
अर्को एउटा प्रश्न, बाटोमा ढुङ्गाहरू त्यत्तिकै अव्यवस्थित रूपमा राखिँदाखेरि बालबालिकाहरू हिँड्न पनि समस्या भयो भनेर प्रश्न उठाउनु भएको थियो उहाँले।
बार बार यहाँका बासिन्दाहरूलाई अपिल गरेर तपाईँले बाटोमा चाहिँ ढुङ्गा नराखिदिनुहोस्, तपाईँहरू गिट्टी नराखिदिनुहोस्, एउटा नगर सरकारको मूल्य र मान्यतामा तपाईँहरू हिँडिदिनुहोस्। नगर सरकार चाहिँ सफल बनाउने भनेको सबै हामी बालबच्चादेखि हामी सबै यहाँका जनताहरूको हो। 95% यहाँ जनताको सपोर्ट नभएर कुनै पनि सरकार सफल हुन सक्दैन। यो कर्मचारीले मात्र गर्ने कुरा पनि होइन, जनप्रतिनिधिले गर्ने मात्र कुरा पनि होइन, एक एक जनताको एक एक बासिन्दाको मुटुमा हात राखेर छातीमा हात राखेर गर्नुपर्ने उहाँले गर्नुभएको छैन। त्यसो भएले गर्दा हामीले चाहिँ गर्नुपर्ने सम्पूर्ण सूचना सम्प्रेषण, यो चाहिँ मापदण्डभित्र यो गतिविधि तपाईँहरूको चाहिँ पर्दैन है भनेर भन्ने काम भइसकेको छ। अब हामी बल प्रयोगको अन्तिम अवस्थामा छौँ। अब त्यस्ता नागरिकलाई बल प्रयोग गरिन्छ।
हस्, धन्यवाद मेयरज्यू। मेयरज्यूले यो कार्यक्रमको सुरुदेखि नै भन्दै आउनु भएको छ, अब तपाईँहरूमा लगानी गर्ने हो र तपाईँहरू परिवर्तनको संवाहक तपाईँहरू बालबालिका हो भनेर भनिरहनु भएको छ। तपाईँहरू मेयरज्यूलाई कसरी सहयोग गर्न सक्नुहुन्छ?
उहाँलाई सर्वप्रथम त हामीहरू सबैले, सबै विद्यार्थीहरूले उहाँलाई साथ दिनु पर्यो, सबै एक साथ मिलेर उहाँलाई सहयोग गरिदिनु पर्यो।
भनेको मेयरज्यूले तपाईँहरूको साथ चाहनु भएको छ होइन?
हजुर, हामी तयार छौँ।
सबैजना धेरै धेरै धन्यवाद।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407। माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने। आयो 407, बुढो 407, काठमाडौँको गल्ली गल्ली टाटा 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 Mini truck.
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास बैंक। Access to all.
हाम्रो गाउँमा बाटो गएको लगभग 5 वर्ष बितिसक्दा पनि हाम्रो गाउँमा व्यवस्थित तरिकाले सडक हुन पुगेको छैन। कहीँ कुनै ठाउँमा जाँदा बाढी, कुनै ठाउँमा पहिरो गएको छ। त्यहाँ यातायातको सुविधा त कुरै छोडिदिउँ, मानिस हिँड्न पनि गाह्रो छ।
त्यो योजना बनाउँदैछौँ हामी, चाहे प्रदेश सरकारसँग चाहे केन्द्रीय सरकारसँग समन्वय गरेर। त्यसपछि पिचसम्मकै हाम्रो यात्रा भएको हुँदा नानीले धेरै आत्तिरहनु पर्ने अवस्था देखिएको छ।
तपाईँको कार्यकालमा त्यो बाटोमा पिच भएर गाडी कुद्छ होइन मेयरज्यू?
अब 3.5 वर्ष त ग्राभेलिङभन्दा अगाडि भनेको अधिकतम लक्ष्य हाम्रो पिच हो, तर न्यूनतम लक्ष्य हामी ग्राभेलिङ सम्पन्न गरिसक्छौँ हामी।
हाम्रो स्कुलमा कम्प्युटर त छ तर त्यो सञ्चालन भएको छैन। त्यसको लागि किताब मात्रै पढ्ने गर्दछौँ र त्यो कम्प्युटर भनेको के हो थाहा नै छैन। कम्प्युटर कस्तो हुन्छ, सिपियु भनेको के हो, त्यसलाई हामीले प्रत्यक्ष छुन सकेका छैनौँ, छुएर देखेका पनि छैनौँ।
चलाउन पनि सकेका छैनौँ।
यो प्रश्न एकदमै घतलाग्दो, अत्यन्तै मार्मिक छ। यो प्रति म अत्यन्तै चिन्तित छु। म तुरुन्तै नगर शिक्षा समितिको बैठक बसाएर त्यसको लागि आवश्यक चाहिँ बजेटको चाहिँ जो गरेर तपाईँहरूको स्कुलमा भिजिट गर्छु।
हाम्रो हस्पिटलमा पहिला पुरै औषधिहरू फ्रीमा पाइन्थ्यो। आजकल हाम्रो हस्पिटलमा टिकट काट्नुपर्छ, लाइन लाग्नुपर्छ, तर पुरै औषधिभरि किन्नुपर्छ। हामी गरिब छौँ, हामीले पैसा कहाँबाट ल्याउने?
तपाईँले निःशुल्क स्वास्थ्य उपचार गर्न पाउनुपर्छ। सम्भवतः जाजरकोट जिल्ला अस्पताल र भेरी नगरपालिकामा को प्रतिनिधि म त्यहाँ हुने भएको हुँदा अब तपाईँले औषधिको कारणले गर्दा स्वास्थ्य स्थिति चाहिँ नाजुक भयो भन्ने अवस्था आउनु कुनै पनि हालतमा हुँदैन। त्यसको निम्ति नगरपालिकाले पनि त्यहाँ लगानी गरेको छ। यद्यपि कर्णाली प्रदेशभित्र यो अस्पताल पर्छ, तर हामीले नगरपालिकाले पनि त्यहाँ लगानी हालेका छौँ। तर तपाईँले निःशुल्क स्वास्थ्य उपचार गराउन पाउनु भएन भने यहाँको सुविधाभित्र मेरो स्वास्थ्य शाखा प्रमुख पनि हुनुहुन्छ, यहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ, उहाँ मार्फत तपाईँ नगरपालिकामा आउनुहोस्। हामीले स्वास्थ्य शाखा प्रमुखलाई मोबिलाइज गरेर तपाईँलाई त्यो वातावरण हामी कायम गरिरहेका छौँ र गर्छौँ।
हस्, धन्यवाद मेयरज्यू।
जुन कार्यक्रम गर्दा पनि हाम्रो स्कुलको फिल्डमा नै गरिन्छ, जहिले पनि हाम्रो पढाइको मात्र खेर जान्छ, किन?
जहिले पनि त्यस्तै हुन्छ?
अब फेरि महोत्सव लाग्ने रे हाम्रो फिल्डमा, हाम्रो स्कुलको फिल्डमा हामीलाई नै टिकट काटेर फेरि त्यही हेर्न जानुपर्छ, किन?
कति दिन लाग्दै रहेछ महोत्सव?
11 गतेदेखि 15 गतेसम्म।
अनि त्यो दिन तपाईँको स्कुल बिदा हुने भयो?
हजुर।
हो। अनि अरू कस्तो कस्तो बेलामा बिदा हुन्छ तपाईँ स्कुल?
अरू कुनै खेलकुदहरू गरेको बेला अनि अरूहरूको इक्जाम गर्दा पनि हुन्छ।
अनि बिदा गर्नु भएन होइन विद्यालय?
यसको समाधान निकाल्नु पर्यो।
मेयरज्यू, यो विद्यालय नै बन्द गरेर कार्यक्रम गर्नुपर्ने, महोत्सव गर्नुपर्ने आवश्यकता हो नगरपालिकाको?
यो यसमा आफै पनि दुखी छु म। सम्भवतः यो अन्तिम नै हुन्छ होला, किनभने यो निकै आलोचनाको पनि विषय हो यो। र स्कुलै बन्द हुने गरी 11देखि 15 गतेसम्म 4-4 दिन स्कुल बन्द हुने गरी त्यो ढङ्गको वातावरण कुनै पनि हालतमा आउनु हुँदैन यो।
मेयरज्यू, कुनै पनि विद्यालयमा त्यस्ता कार्यक्रम गरेर विद्यालय बन्द हुने अवस्था नआओस् तपाईँले भनिसक्नु भएको छ। यो नै अन्तिम हुनेछ भनेर यो कारण होस्, हामी पनि चाहन्छौँ। मेयरज्यूलाई धेरै धेरै धन्यवाद यो प्रतिबद्धताका लागि।
धन्यवाद। अबको 3.5 वर्षभित्र सबै स्कुलहरूमा जहाँ जहाँ घेराबारो कारणले गर्दा तपाईँको चाहिँ शैक्षिक वातावरण ध्वस्त भएको छ, जहाँ जहाँ तपाईँको चाहिँ कम्प्युटरको अभावमा तपाईँको चाहिँ कम्प्युटर शिक्षामा चुनौती आएको छ, त्यसै गरी तपाईँको अन्य अन्य खेलकुद मैदानको अभावमा तपाईँको खेलप्रतिको वेग र चाहनालाई चाहिँ त्यहाँ थिलथिलो भएको छ। यो सम्पूर्ण कुरालाई मैले 3.5 वर्षपछि एकपछि अर्को सम्बोधन गर्ने दिशामा म बजेट बनाउँछु। सम्भवतः त्यहीले अर्को आउने चाहिँ नि अर्को मेयरको कार्यकाल पनि त्यो ढङ्गले बाध्य हुनेछ।
हस्, धन्यवाद मेयरज्यूलाई। मेयरज्यू निर्वाचित भएर आएको कति समय भयो थाहा छ? यो बिचमा मेयरज्यूले त्यस्तो राम्रो काम के गर्नुभयो जसले गर्दा तपाईँको मनभित्र पनि परेको छ, यो काम चाहिँ मेयरज्यू आएपछि भयो भन्ने त्यस्तो केही छ?
फोहोरको चाहिँ व्यवस्थापन गर्छन् सबैले आफ्नो आफ्नो घरमा, एउटा चाहिँ डस्टबिनहरू राखिनु चाहिँ एउटा गर्ने चाहिँ गर्छन्, तर ट्र्याक्टर चाहिँ 2 दिन छुट्याएर आउने गर्छ। तर मान्छेहरू चाहिँ एउटा अवेरनेस नभइनु हो कि एउटा के एउटा किन मातेर हो थाहा छैन, तर चाहिँ एउटा चाहिँ त्यो जो गरेका काममा चाहिँ एउटा बाधा पुर्याउनु गर्छन्।
एउटा फोहोर मैलामा मेयरज्यूले चाहिँ प्रयत्न गर्नुभएको छ। अरू?
अनि फोहोर फाल्नका लागि डस्टबिन र ट्र्याक्टरको व्यवस्था गरिएको छ, तर त्यो ट्र्याक्टरले सब टोल टोलका सबै फोहोरहरू लग्ने गर्दैन। हाम्रो घर अगाडिको फोहोर रोक्नुभन्दा भन्दा पनि नरोकेर लैजान्छन्। हामीले लगेर टाढा लगेर फोहोर फाल्नुपर्छ। त्यो फोहोर
मेयरज्यूले त गर्नुभयो, तर
गर्नुभयो, तर त्यो राम्रोसँग लागू भएन।
कार्यान्वयन राम्रोसँग भएन है?
भएन।
मेयरज्यू आइसकेपछि सिसी क्यामेरा जडान भइरहेको छ, डस्टबिनको व्यवस्था गरेको छ, तर एउटा चिजको व्यवस्था गर्नुभएको छैन। फोहोर पानीहरू जताकतै फालिरहेका छन्। रोडमा जताकतै फाल्दाखेरि मानिसहरू हेर्दाखेरि लडिरहेका छन्। त्यसको लागि नालीको व्यवस्था गरिदिनु हार्दिक अनुरोध गर्दछु।
यो नगरपालिकाको कार्यालयसँगै जोडिएको हाम्रो श्री त्रिभुवन माध्यमिक विद्यालय छ। उहाँहरू अहिलेसम्म एकपटक पनि हाम्रो स्कुलमा कस्तो पढाइको गतिविधि कस्तो भइरहेछ भनेर एकचोटि पनि अवलोकन गर्न आउनुभएको छैन। यदि उहाँहरूले हाम्रो स्कुलमा मात्र नभएर यो नगरपालिकाभित्र रहेका सम्पूर्ण विद्यालयहरूमा एक महिनामा सकेसम्म हप्तामा एकपटक अथवा नभए एक महिनामा एक एक पटक उहाँहरू अनुगमनमा जानुभयो भने शैक्षिक स्तर धेरै माथि बढ्नेछ भन्ने आशा राख्दै धन्यवाद।
मेयरज्यू, तपाईँले राम्रो काम पनि गर्नुभएको रहेछ, भाइ बहिनीहरूले औँल्याइदिनु भयो र त्यो काम चाहिँ प्रभावकारी भयो कि भएन भनेर मेयरज्यूले अनुगमन नगरिदिँदाखेरि ट्र्याक्टरले उहाँको फोहोरै लाँदैन भनेर पनि भन्नुभयो होइन? र सँगसँगै विद्यालयमा अनुगमनको कुरा आएछ, के भन्नुहुन्छ मेयरज्यू?
एकदमै म कार्यान्वयन पक्षलाई नै एकदम बेजोडले अगाडि बढाउनुपर्छ भन्ने कुरामा प्रारम्भिक मेरो चाहिँ यो म निर्वाचित भएदेखि नै म निरन्तर छु। तर कार्यान्वयन पक्षमा अलिकता यो अब पहाडको जिल्ला, पहाडको नगरपालिका भनेपछि कर्मचारीहरू पनि आउन नमान्ने, त्यसो भएले गर्दा अहिले सबै कर्मचारीहरूको लगभग लगभग हामी कहाँ पुगिसकेको हुँदा अब सम्भवतः तपाईँहरूका हरेक स्कुलहरूमा नियमन, अनुगमन, त्यसपछि गएर त्यो फोहोर उठाउने कर्म, त्यो हाम्रो चाहिँ स्टाफ छ नि नगरपालिकाको, त्यसले त्यहाँनिर व्यवस्थित ढङ्गले त्यहाँ जनता मैत्री, जनताको कहाँनिर कसो घरमा फोहोर अथवा कहाँनिर कुन पोइन्ट बनाएर सबैले त्यहाँ फोहोर सङ्कलन गर्नुपर्ने आदि इत्यादि कुराहरूलाई व्यवस्थित ढङ्गले अब हामी युद्ध स्तरमा लजाइरहेछौँ हामी।
हस्, धन्यवाद मेयरज्यूलाई। भाइ बहिनीहरू, तपाईँहरूलाई म दुईटा प्रश्न सोध्छु है। तपाईँलाई यो छलफल कस्तो लाग्यो र कति कति समयको फरकमा यस्तो खालको छलफल तपाईँहरू चाहनुहुन्छ?
सकेसम्म 2-3 महिनाको फरकमा,
नभए 6 महिनामा एकपटक चाहिँ यस्तो खालको छलफल मेयरज्यूसँग भए राम्रो हो। सबैको सहमत हो? अब मेयरज्यूको चाहिँ समय मिल्छ कि मिल्दैन 6-6 महिनामा यसरी भाइ बहिनीहरूसँग बस्नका लागि?
सक्दा 2-3 महिना त्यसको लागि म तपाईँहरूको लागि उपलब्ध हुनेछु। नसक्दा 6 महिनामा भन्नुभएको छ, कुनै पनि हालतमा त्यो हुनुपर्छ।
हस्, धन्यवाद मेयरज्यूलाई। यदि तपाईँ मेयर हुनुभयो भने के गर्नुहुन्छ?
म मेयर भएको भए यस नगरपालिकाका विद्यार्थीहरूलाई शिक्षित बनाउँथे, प्रतिस्पर्धा गर्न लायकका बनाउँथे। यो भेरी नगरपालिकामा सरसफाइयुक्त बनाउँथे। सम्पूर्ण विद्यालयमा खानेपानी, शौचालय लगायतका सम्पूर्ण शैक्षिक गतिविधिलाई अगाडि बढाउँथे।
तपाईँहरूको यो बाल मस्तिष्कले जे सपना सोचेको छ त्यसलाई चाहिँ पुरा गराउनको निम्ति यही स्पिड बोकेर म अगाडि बढिरहेको छु र त्यहाँ केही कमी कमजोरी भएको रहेछ भने यही स्पिडलाई आत्मसात गरेर बाँकी कार्यकाल पुरा गर्छु।
हस्, धन्यवाद मेयरज्यूलाई। तपाईँ आज मेयरज्यूसँग छलफल गर्नुभयो होइन, आफ्ना प्रश्न राख्नुभयो, मेयरज्यूले पनि जवाफ दिनुभयो। तपाईँलाई समग्रमा मेयरज्यू कस्तो लाग्यो? मेयरज्यूको मूल्याङ्कन गरिदिनुहोस् न।
उहाँसँग मिल्दा धेरै रमाइलो लागेको छ,
अनि तपाईँलाई मेयरज्यू किन राम्रो लाग्यो भन्नुहोस् त?
किनकि उहाँले आफ्नो अरूको कुराहरू को जवाब दिनुभएको छ र म यस्तो गर्छु भनेर चासो राख्नुभएको छ।
उहाँले यो गर्छु भन्नुभएको छ नि, गर्नुहुन्छ? तपाईँलाई विश्वास लाग्छ?
मलाई एकदमै विश्वास लागेको छ।
तपाईँले मेयरज्यूलाई 100मा दिनुभयो भने कति प्रतिशत दिनुहुन्छ?
100%।
100 दिनुहुन्छ।
उहाँले सम्पूर्ण बालबालिकाले सोधेको प्रश्न राम्रोसँग उत्तर दिनुभएको छ, किनकि म त्यो काम गर्न सक्दिनँ, किन सरकारले मलाई बजेटै दिएको छैन भनेर उहाँले त्यो कुरालाई भनाइलाई काट्नु भएको छैन। त्यसैले मलाई मेयरज्यू अत्यन्त राम्रो लागेको छ।
हस्, तपाईँलाई पनि विश्वास लाग्छ मेयरज्यूको?
हजुर,
कति प्रतिशत लाग्छ?
90%।
10% के गर्दा पाउनु भएन मेयरज्यूले?
पूर्ण भरोसामा छैन।
मेयरज्यू, भाइ बहिनीहरूको यति धेरै विश्वास छ, मेयरज्यूले आज बोले जति सबै पुरा गर्नुहुन्छ?
जुन किसिमको 100% मलाई विश्वास गर्नुभएको छ नानीहरूले, जुन कुरा राख्नु भएको छ सबैलाई साँची राखेर यो सम्पूर्ण कुरा फुलफिल पुरा गर्ने म प्रतिबद्धता छु। 100मा 100% दिएकोलाई त मैले झन् निकै दबाबमा परि नै हालेँ। अब 100मा 90% ल्याएर त्यो 10% ल्याउने पनि मेहनत गर्नेछु म।
हस्, धन्यवाद मेयरज्यू। मेयरज्यू, आज तपाईँ बालबालिकासँग यसरी बसेर बालबालिकाका मनभित्रका विभिन्न प्रश्नहरूलाई सम्बोधन गरिदिनु भयो यहाँ, त्यसका लागि मेयरज्यूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद तपाईँ। यो जुन ठाउँमा तपाईँले यो अत्यन्तै ऐतिहासिक जुन कार्यक्रममा यहाँ यो कार्यक्रमको साइड जुराइदिनु भयो त्यसको लागि पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
त्यसै गरी तपाईँ बालबालिका भाइ बहिनीहरू जसले महत्त्वपूर्ण प्रश्न राख्नुभयो, धेरै धेरै धन्यवाद पनि दिन्छु।
दर्शकवृन्द, आज हामीले कर्णाली प्रदेशको जाजरकोट जिल्ला अन्तर्गतको भेरी नगरपालिकामा छायाङ्कन गरिएको कार्यक्रम बालबालिकासँग मेयर यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। यो कार्यक्रम निकै रोचक थियो। अब लगानी नगरपालिकाले गर्छ भने बालबालिकामाथि गर्छ र बालबालिका नै भविष्य हुन् भन्ने कुरामा राम्रो बुझेका मेयरले आगामी दिनमा पनि यसलाई निरन्तरता दिनुहुनेछ भन्ने अपेक्षा छ। बालबालिकाहरूले करिब करिब 100% विश्वास गरेका छन् मेयरज्यूलाई। त्यो विश्वास कायम गर्ने पुनः प्रतिबद्धता पनि मेयरज्यूले व्यक्त गर्नुभएको छ। आजको यो बालबालिकासँग मेयर यति नै। आजको कार्यक्रममा सहयोग गर्ने सबै सहयोगी सँगसँगै मेयर चन्द्रप्रकाश घरतीज्यूलाई पनि धन्यवाद दिँदै हामी अर्को हप्ता नयाँ नगरपालिका पुग्नेछौँ। नयाँ मेयर, नयाँ बालबालिका र नयाँ विषयहरूमा छलफल गर्नेछौँ। तबसम्मका लागि म सञ्चालक शिव अधिकारीसँगै सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।